पश्चिम मधेस न्युज। पश्चिम मधेस मिडिया प्रणालीद्वारा सञ्चालित पश्चिम मधेस न्युजको फिल्ड रिपोर्टिङको क्रममा आज हामी कपिलबस्तु जिल्लाको मायादेवी गाउपालिका वार्ड नम्बर 6 मा आइपुगेका छौँ र यहाँका वार्ड चेयरम्यान सन्दीप कुमार चौधरीसँग विकास निर्माणबारे आज हामी चर्चा परिचर्चा गर्नेछौँ कि वास्तवमा कपिलबस्तु जिल्लाको मायादेवी गाउपालिका वार्ड नम्बर 6 मा कस्तो विकास भएको छ। स्वागत छ अध्यक्षज्यू यहाँलाई हाम्रो पश्चिम मधेस बहसमा।
धन्यवाद, तपाईँलाई पनि स्वागत छ हाम्रो वडा कार्यालयमा।
हजुर, अब मलाई यो बताइदिनुहोस् कि सुरुमा अब शिक्षातिर हामी चर्चा परिचर्चा गरौँ। तपाईँको वडाभित्र कतिवटा मदरसा र सामुदायिक विद्यालयहरू छन्?
मेरो वडामा एउटा मावि स्कुल छ अनि दुईवटा प्रावि अनि चारवटा मदरसा।
हजुर, अब सामुदायिक विद्यालयहरूमा तीमा के के समस्या छ मुख्य रूपमा भन्नुपर्दा?
मैले 2074मा नै चुनाव जितेर आउँदाखेरि मेरो वाडामा मावि स्कुल थिएन, 8 क्लाससम्म थियो। त्यसपछि मैले त्यसलाई मावि स्कुल बनाएँ अनि त्यसमा भवनको संरचना पनि थिएन। अनि त्यसमा मैले 10वटा रुम अनि बाउन्ड्री पुरै बनाएँ। अनि शिक्षाको उसमा हेर्नुहुन्छ भने सबैमा मैले सीसी क्यामेरा अनि त्यो ई हाजिरी अनि शैक्षिक सामग्री त मैले प्रत्येक वर्ष नै दिँदै आएको छु।
अब यो भन्नुहोस्, यस वर्षको एससी परीक्षामा त्यहाँबाट कति विद्यार्थीहरू पास भएका छन् र कति विद्यार्थीमा कतिजना पास भए?
यो त अब दुर्भाग्यपूर्ण नै छ, त्यहाँ अहिले एउटा पनि पास भए छैनन्।
पास भएको छैन। अब भनेपछि किन तपाईँ एउटा वार्ड अध्यक्ष हुनुहुन्छ, तपाईँको वडाभित्रको विद्यालयमा यत्रो चाहिँ तपाईँहरूले सेवा सुविधा दिइराख्नु भएको छ, तैपनि विद्यार्थी पास हुन सकेका छैनन्? अभिभावकको कमजोरी, हेडमास्टरले नपढाउने, मास्टरले नपढाउने अथवा तपाईँहरूको अनुगमनको अभाव, के कारणले त्यस्तो भयो?
अब यो विषयमा मैले गाउँपालिकामा पनि भने कि यो मुङ्गारी स्कुल हाम्रो एउटा मावि स्कुल छ, त्यहाँ पर्याप्त शिक्षक पनि छन्। अहिले त्यो स्वयंसेवक शिक्षक र अनुदानको शिक्षक मिलाएर एकदम त्यहाँ पर्याप्त शिक्षक छन्। तर यो के भन्ने, अब दुर्भाग्यपूर्ण छ कि रिजल्ट तपाईँको 8 क्लासमा पनि 0 आयो, अहिले पनि 0 आएछ एसीमा। अनि मैले पालिकामा पनि शिक्षा शाखामा पनि कुरा उठाएँ, यसमा के छ, त्यो शिक्षकको छ भने बरु सरुवा गरौँ अनि कसरी हुन्छ। मैले त्यहाँ पटक पटक कुरा गर्दा अब हामीले अब जे गर्न अनुगमन पनि गरेछौँ, सीसी क्यामेरा पनि लगायौँ, ई हाजिरी पनि लगायौँ। अब त्यहाँ बसेर हामी त पढाउन सक्दैनौँ, यो त कर्तव्य हो उहाँको शिक्षकहरूको। अनि पालिकामा कुरा गर्दा मैले भने त्यो बरु हुँदैन उहाँसँग भने त्यो बरु सरुवा गरौँ, अर्को त्यहाँ राखौँ। अनि अब भन्ने हामीले अधिकार छ, अब गर्ने अधिकार हाम्रो छैन।
अब किन तपाईँले नटेरे जस्तो लाग्यो? वास्तवमा त्यहाँका विद्यालयका मास्टरले के लाग्छ?
अब के भन्ने मैले, अब ज्यादा त हुन्छन्, अब पढाइ भन्छन् कि रेगुलर आएनन्। अब रेगुलर आएनन् भने त प्रयास गर्नु पर्यो नि, आएनन् भने बरु हामीलाई पनि लिएर जानु पर्यो फिल्डमा कि यस उहाँको बच्चा आएन पढ्न, अनि हामीले पो प्रयास गर्ने हो। अब हामीले त बसेर पढाउन सकिन्न, हामीले व्यवस्थापन गर्ने काम हाम्रो हो।
तपाईँ कति कति समयमा त्यो विद्यालयमा गएर अनुगमन गर्नुभएको छ? मास्टर साहबहरू पढाउँछन् पढाउँदैनन्, कक्षा कोठा बाहिर बसेर गुटखा सुटका खाएर पाँचन खाएर बसेका छन् कि कक्षा कोठाभित्र छन् कि कति?
अब हेर्नुहोस्, हाम्रो पनि कार्यव्यस्तता हुन्छ, वडा कार्यालयमा हामीलाई पनि बस्नुपर्छ। तर हामी कहिलेकाहीँ गइन्छ, महिना 15 दिनमा त गइन्छ एकाधचोटि, यस्तो छैन कि गएको छैन, गइन्छ। अब पढाउने काम उहाँको कर्तव्य हो, व्यवस्थापन काम हाम्रो हो। त्यहाँ पुरा 20वटा त्यो कम्प्युटर ल्याब पुरा छ, भवन छ, पर्याप्त शिक्षक छन्। अब शिक्षकले पढाएनन् कि विद्यार्थीले पढेनन् कि, अब हाम्रो काम त व्यवस्थापन गर्ने काम हो।
त्यहाँ यो चिजको अभाव छ भने उहाँ भन्नुहोस्, मैले त्यो पुर्याउने कर्तव्य मेरो हो।
अब यो भन्नु, मदरसाहरूमा के के समस्याहरू देखिएका छन् तपाईँको वडाभित्रका मदरसाहरू जो छ, जो धार्मिक विद्यालयको रूपमा चिनिन्छ, त्यहाँ समस्याहरू?
मदरसामा त समस्या भवनहरू उहाँको पहिलेदेखि बनेको छ, भवनहरूको समस्या छैन। अब पालिकाले त्यो अनुदानको पैसा पनि दिन्छ, 2 लाख कति उसमा त्यो राखेर शिक्षकहरू पढाइ गर्नुहुन्छ उहाँहरू। हामीले पनि त्यो शैक्षिक सामग्री भयो, झोलाहरू बेला बेलामा दिन्छ, फर्निचर पनि दियो। अस्ति एउटा पालिकामा मदरसामा हामीले कम्प्युटरहरू पनि दिएछौँ।
कतिवटा मदरसा हो टोटल तपाईँको वडाभित्र?
मेरोमा 4वटा छ।
4वटा हो। नाम के के हो उहाँ त्यो मदरसाको?
अब नाम त थाहा भएन,
नाम थाहा भएन। चारवटा मदरसाको तपाईँ वडाभित्रको नाम थाहा भएन भने।
अब उहाँ थाहा भएन। त्यो सरकारी स्कुल हो भन्नुहुन्छ भने बताइदिन्छु, सकिन्छ, त्यो त सकिन्न,
ए, अलिक गाह्रो लाग्यो है नाम।
गाह्रो लाग्यो।
ए, कति कति कक्षासम्म पढाइ हुन्छ त्यो मदरसामा?
मदरसामा त एउटामा यो मावि छ, अरू दुईटामा त प्रावि छ।
मावि नै छ। ए, बच्चाहरू कति छन्? पर्याप्त छन्, अपर्याप्त छन्, के छ?
र एउटामा त धेरै छन्, यो तपाईँको यहीँ बाटोमा छ ठुलो मदरसा, त्यसमा त पर्याप्त छन्, अरूमा छन् त्यही 40-50।
40-50 छन्। अनि मौलाना साहबहरू समयमा आएर पढाउने गर्छन् अथवा चाहिँ केवल त्यो एउटा नाम मात्रै मदरसा, पुरा घन्टी नपढाइदिने, बिचैमा छाड्ने, अनि उहाँहरूको अब जुमाको दिनमा कहीँ पढाइ हुने कहीँ नपढाइ हुने, के छ अवस्था?
नै पढाइरहेछ, हामी गएको बेलामा हेरिन्छ, पढाइ
पुरै घन्टी पढाइ हुन्छ मदरसामै?
छ। यसको रिजल्ट पनि राम्रै आएको छ, यो मदरसाको यसैमा रिजल्ट पनि राम्रो छ।
हजुर। अब मलाई एउटा कुरा यो बताइदिनुहोस् कि ती मदरसामा पढाउने शिक्षकहरू इस्लाम धर्मावलम्बीहरूका मात्रै छन् अथवा चाहिँ अन्य समुदायबाट पनि ती मदरसाहरूमा पढाइरहेका छन्, के छ?
नै अरूमा त त्यही इस्लाम धर्म मान्नेहरूले नै पढाएछन्, यो ठुलो मदरसामा अरू पनि छन्, यो गाउँपालिकाबाट स्वयंसेवक शिक्षक भनेर पठाएछन्, अरू धर्मको पनि छन् त्यसमा।
भनेपछि मदरसामा कुनै समस्या छैन त्यस्तो तपाईँको वडाभित्र?
छैन, त्यस्तो समस्या छैन, उहाँहरूको कुनै गुनासो आएन अहिलेसम्म।
त्यस्तो समस्या छैन अहिलेसम्म छैन। अब हामी स्वास्थ्यतिर गइरहँदाखेरि डाक्टर साहबहरू समयमा आउने, बिरामीको चेकअप गर्ने, औषधि उपचार गर्ने गरेका छन् अथवा चाहिँ ढिलो आइदिने चाँडो जाने, नेपालको एउटा छ नि सरकारको काम कहिले जाला घाम, त्यस्तै गरेर गर्नुभएको छ अथवा टाइममा आउने पुरा टाइम बस्ने, के गर्नुभएको छ?
पहिला हाम्रो उसमा यो त्यो स्वास्थ्य चौकी कार्य भवन पनि थिएन, हामी यही रुमबाट, यो वाडा कार्यालयबाट नै यो स्वास्थ्य चौकी र वाडा कार्यालय दुइटै सञ्चालन गर्दै आएको। अनि एक वर्ष भयो हामी भवन बनाएर त्यसमा गएर त्यहीँबाट सञ्चालन भइरहेछ। त्यसमा सरकारले तोके जति सबै कर्मचारी छन् अनि समयमा आउँछन्, समयमा जान्छन्, त्यस्तो छैन केही।
भनिसकेपछि जो बिरामीहरू छन्, जो सेवाग्राहीहरू छन्, तिनले चाहिँ पर्याप्त औषधि यहाँको वडामा भएको स्वास्थ्य चौकीबाट पाएका छन्। कुनै त्यस्तो चाहिँ अन्य अस्पतालमा औषधिकै लागि अथवा निजी मेडिकल स्टोरमा औषधिकै लागि जानुपर्ने बाध्यता छैन यहाँको वडाभित्रका जनतालाई।
अब हेर्नुहोस्, औषधि भनेको त पालिकाले दिने हो, अब उसले जति दिन्छ त्यही बाँड्ने हो यहाँको। तर छ पर्याप्त छ अहिले। तर हामी अस्ति अस्ति गुनासो आउँदाखेरि हामीले वडा कार्यालयबाट पनि छुट्याएको थियौँ पैसा, अनि एक वर्ष किनेको पनि हो। अनि त्यसपछि त्यो पालिकाले भन्छ कि वडा कार्यालयले औषधि किन्न पाउँदैन।
हजुर।
त्यसपछि अब हामीले त्यो छुट्याएनौँ, योपालि छुट्याएछौँ, हेरौँ किन्नलाई दिन्छ कि दिँदैन। अब गुनासो त हामी कहाँ आउँछ मान्छेको, अब यहाँ औषधि पाएन भने हामीसँग आउँछ टचमा कि औषधि कहाँ छ। तर अब पालिकाले भन्छ कि हामीले जति दिन्छौँ हाम्रो औषधि हुन्छ त्यही बाँड्ने हो। अब हेरौँ यो पालि दिन्छ भने किनौँला।
अब भनेपछि अब गाउँपालिकाले औषधि पनि किन्न नदिने अवस्था भयो वडालाई, त्यस्तो अवस्था।
यस्तै छ। उसले भन्छ कि हामीले नै किन्छौँ, वडाले किन्ने अधिकार छैन तपाईँहरूको।
ए, भनेपछि चाहे औषधिको अभाव खड्कियोस् होइन?
खड्को जे होस्, अब कारण त्यो सेवाग्राही त त्यहाँ जाँदैन सोध्न, औषधि पाएन भने हामीसँग आउँछ। पहिला पहिला त यही स्वास्थ्य चौकी पनि थियो, अनि त्यहाँ पाएन भने जस्तै हामी कहाँ आएर कराउँथ्यो मान्छे, है खै औषधि, औषधि नै छैन, यो स्टाफ भएर के हुँदै हुन्छ। अनि हामीले त्यो गुनासो सुन्दाखेरि हामीले आफ्नै बजेटबाट जुन हाम्रो सेलिङ हुन्छ त्यही बजेटको आधारमा हामी छुट्याएर किन्यौँ एक वर्ष। अनि त्यसपछि भन्छ त्यो पालिकाले अब तपाईँहरूको अधिकार छैन, हामीले नै जुन किनेर दिन्छन् त्यही बाँड्नुहोस् तपाईँहरू। अहिले 2 वर्षदेखि त्यही चलिरहेछ।
भनेपछि डाक्टर साहबहरू समयमा आउने, पुरा समय बस्ने गर्नुभएको छ?
अहिले त छ, त्यस्तो छैन, छ
अनुगमन गर्न जानुहुन्छ स्वास्थ्य
गइन्छ, त्यो त यहीँ छ न, त्यो गइन्छ त्यहाँ त।
यहीँ छ है। अनि अब राज्यबाट थिचिएका महिलाहरूलाई अब त्यो परिवार नियोजनको साधन सम्बन्धी प्रयोगको प्रभावकारिता बारेमा वडाबाट कुनै बजेट छुट्याउनु भएको छ यहाँले जनचेतना सम्बन्धी?
महिलाहरूको जनचेतनामा हामीले तालिम पनि गराएछौँ, तिनीहरूको सशक्तिकरण तालिम। अनि यो तपाईँको यो स्वास्थ्य सम्बन्धी त्यो आमा समूहको प्रत्येक गाउँमा प्रत्येक महिनामा आमा समूहको बैठक हुन्छ। त्यसमा महिला स्वयंसेविका हुन्छन्, 25 जना त्यो गर्भवती या सुनौलो 1000 दिनको आमाहरू त्यहाँ बस्छन्। अनि तपाईँको स्वास्थ्य चौकीबाट एकजना कर्मचारी जान्छन्, अनि त्यहाँ समूहमा बैठक गराएर त्यो यो तपाईँको के भन्छन् उसको जानकारी गराउँछन् स्वास्थ्य सम्बन्धी। अनि त्यो हामीले पहिला निरन्तरता थिएन आमा समूहको बैठक, अनि उनीहरूको गुनासो थियो, त मैले यो बजेट छुट्याएर तिनीहरूलाई नास्ताको व्यवस्था गरेँ। उनीहरूको गुनासो थियो कि हामीले बस्दाखेरि कमसेकम चिया नास्ता त हुनु पर्यो, अनि मैले त्यो बजेटबाट छिटाएर त्यसमा चिया नास्ताको उस गरेर अनि त्यो निरन्तर अहिले भइरहेछ।
मलाई यो जानकारी गराउनुहोस् कि स्वास्थ्य स्वयंसेविकाहरू गाउँ गाउँ गएर जो अशिक्षा अज्ञानताले अहिले पनि महिलाहरू भरिपूर्ण छन्, ती महिलाहरूमा जनचेतना परिवार नियोजन सम्बन्धी सानो परिवार सुखी परिवारको अवधारणालाई अगाडि बढाउनको लागि कसरी उहाँहरू अगाडि बढ्नु भएको छ, तपाईँले कसरी जानकारी उहाँहरूसँग लिइरहनु भएको छ?
यो त भइरहेछ, त्यो आमा समूहमा भइरहेछ, घर घरमा पनि गएछन्। त्यो यो उसमा परिवार नियोजनमा अहिले त्यति धेरै उ छैन, त्यो ठिक छ, सकारात्मक छ, त्यो
अब घरका बुहारीहरू तपाईँले जानकारी पनि लिनुभयो होला, घरका बुहारीहरू के खुलेर यस्ता परिवार नियोजनका साधनको बारेमा बोलिरहेका छन् अथवा अहिले पनि त्यही पुरानो परम्परा घुम्टोभित्र बस्ने अनि त्यहाँ बाहिर ननिस्किने त्यस्तो अवस्था छ?
छैन, त्यस्तो केही पनि छैन। अहिले परिवार नियोजनको साधन आएर पर्याप्त लिइरहेछन् र सानो परिवार छ अहिले, 2 जना 3 जना बच्चा बाहेक अहिले त्यो 5-7 जनाको परिवार छैन। त्यो एउटा मुस्लिम समुदाय बाहेक अरूमा त त्यस्तो छैन कि एकजनाको 5-7 जना बच्चा छन्, अहिले त छैन त्यस्तो।
भन्नाले अहिले पनि त इस्लाम धर्मावलम्बीहरूले परिवार नियोजनका अस्थायी साधनहरू प्रयोग गर्नु भनेको अल्लाहको विपरीत जानु हो, कुरानको विपरीत जानु हो जस्ता मान्यताको कारणले गर्दाखेरि अहिले पनि खुलेर परिवार नियोजनका साधनहरू प्रयोग गर्न अलिकति हिचकिचाउने त्यो परम्परा त कायमै छ नि।
उहाँहरूमा त अहिले अलिक छ, त्यो त भन्न सकिन्न छ। अब प्रयास हाम्रो जनचेतना गर्ने काम हो है, अब जबरजस्ती त कुनै हुँदैन केही कुरा
हजुर। अनि वडाबाटै तपाईँले कुनै एउटा प्याकेज छुट्याएर उहाँलाई स्पेसली उहाँहरूको लागि एउटा जनचेतनामूलक कार्य गर्न सकिया भए त सुनमा सुगन्ध हुन्थ्यो होला नि, होइन र?
नै। हामी त्यो महिलाहरूलाई यो पोषण सामग्रीहरू पनि दिइरहेछौँ, त्यस्तो छैन कि छैन, हामी दिएकै छौँ।
हजुर। भनिसकेपछि हिजोको दिनमा जुन अवधारणा थियो इस्लाम धर्मावलम्बीहरूमा, त्यो अवधारणालाई चिर्दै उहाँले धर्मलाई चिर्दै अगाडि बढेको भेटाउनु भएको छ?
नै पहिलाभन्दा त अहिले कम छ, पहिला जस्तै 5, 7, 8 वटै पनि बच्चा हुन्थे, तर अहिले त्यति छैन, अब कम भइरहेछ। जति मान्छे शिक्षित हुँदैछ उहाँहरूमा पनि जनचेतना भइरहेछ, अब अहिले कम छ, पहिलाभन्दा त अहिले धेरै कम छ।
अब हामी बाटोघाटो निर्माणतिर लागौँ। बाटोघाटो निर्माणमा तपाईँले 2079 सालमा तत्कालीन जनता समाजवादी पार्टी नेपालबाट चुनाव जित्नुभयो, छातामा जनताले भोट हाले, तपाईँलाई चाहिँ चुनाव जिताए।
र त्यस पछाडिको अवस्थामा कुन कुन ठाउँमा कुन कुन गाउँमा चाहिँ बाटोघाटो निर्माण गर्नुभयो?
मेरो वार्डमा तपाईँको यो बुलाकी बाहेक कालो पत्रे बाटै थिएन।
हजुर।
मैले आएसी तपाईँको यो बर्रोहिया चौकदेखि त्यो तपाईँको मुङ्गारीसम्म 3 किलोमिटर बाटो पिच भइसकेछ। सङ्घीय सरकारको सशक्त अनुदानबाट पालिका र सशस्त्रको दुइटैको आधा आधा उसमा भइसकेछ। यो पालि पनि पैसा छ, त्यो तपाईँको गएर त्यो बाटो गएर तपाईँको महादेव त्यो दोहनीबाट आएको उसमा टच हुन्छ। यो बाटो एकदम क्लियर हुन्छ यो पालि। अनि तपाईँको यसमा पनि सशक्त अनुदान छ सङ्घ सरकारको। यो पनि यो पालि पिच हुने बाटो छ। यो तपाईँ चौकबाट जुन आउनुभएछ अहिले यो आरसिसी बाटो छ, यो पनि यो पालि पिच हुनेछ,
तपाईँको कार्यकालमा पिच हुने भयो, अबको 1.5 सालभित्र पिच हुने भयो।
पिच हुने हुन्छ। यो तपाईँको यो सम्पूर्ण उसमा छ, यो 3 वर्ष लगातार यसमा पैसा आउँछ। अनि गाउँमा तपाईँको प्रत्येक घरको अगाडि पिसिसी ढलान भइसकेछ। पुरै 10वटा गाउँमा कुनै यस्तो घर छैन कि उसको घरको अगाडि पिसिसी ढलान भएको पुरै भएछ।
तपाईँको वडाभित्र भएको 10वटा गाउँमध्ये कहीँ पनि अब पिच गर्ने छैन ठाउँ?
अहिले प्रत्येक वाडामा कुनै कुनै थोरै थोरै कहीँ बचेछ भने त्यो विवाद उवादले गर्दा, नत्र अरू सबै पिस गाउँ गाउँभित्र जुन गाउँको हुन्छ नि सबैमा भइसकेछ।
हजुर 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 हजुर। ए, यदि हामी अब डुल्न निस्केपछि कहीँ चाहिँ अब मेरो खुट्टामा हिलो लाग्ने भएन, लाग्दैन है?
लाग्दैन लाग्दैन लाग्दैन।
ए, यसमा म ढुक्क हुँ।
ढुक्क तपाईँ गएर यो बरु यही तपाईँको यो गाउँ छ, गएर हेरेर आए पुगिन्छ।
हजुर। अब त्यो जो विवादित छ जहाँ चाहिँ अलिकति अब त्यो हिलोयुक्त बाटो अहिले पनि छ, पानी पर्दाखेरि हिलो हुन्छ, त्यो विवादलाई समाधान गर्दै तपाईँको यो बाँकीको 1.5 सालको कार्यकालमा कि त्यसलाई पनि सम्पन्न गर्न सक्नुहुन्छ अथवा त्यसलाई त्यत्तिकै छोड्ने अर्को अब कार्यकालमा अगाडि बढ्ने?
नै नै त्यो पनि सम्पन्न हुन्छ। जस्तै यो अहिले यो गाउँको त्यो नापी नक्सा भइसकेछ, अब त्यसको नक्सा आएपछि कति बाटो त्यहाँ छ त्यो नक्सा लिएर आएर त्यसपछि त्यो छुटाएर त्यो पनि गर्ने होगा।
हजुर। अब बाटो मात्रै बनाउनु भएको छ कि नालाहरू पनि बनाइदिनु भएको छ गाउँमा?
आवश्यकता जहाँ छ नाला पनि बनेछ।
गाउँमा आवश्यकता नभएको नाला पनि हुन्छ नि त, गाउँभित्र मान्छेहरूले नालाको आवश्यकतै छैन भन्छन् न।
नै जस्तै जग्गा अब थोरै छ, अब त्यो जग्गा दिन मान्दैनन् भने अब के गर्ने? अब 3 मिटर छ भने अब त्यसैमा दुई तर्फ नाला बनाउने हो भने त बाटो त 2 मिटर बच्यो,
हजुर। बाटो 2 मिटर बच्यो, तर नाला गाउँघरमा त नाला एकैतिर गर्ने, तलबाट त्यो पाइप हालिदिने, अनि त्यसरी चाहिँ कतिपय ठाउँमा हामीले देखेका छौँ त्यस्तो।
त गाडी पनि जाँदैन। त्यस्तो जहाँ छ गरिएको छ, त्यस्तो छैन।
हजुर। अब मलाई यो बताउनुहोस् कि तपाईँ यसरी चुनाव जितिसके पछाडि जनताले एउटा अपेक्षा राखेका थिए, प्रधानजी चुनाव जितेपछि मलाई मन्दिर बनाइदेलान्, मलाई मस्जिद बनाइदेलान्, हामी चाहिँ धार्मिक रूपले चाहिँ अब्बल हुम्ला भन्ने एउटा आशा राखेका थिए। र तपाईँले यसरी चुनाव जितिसके पछाडि कतिवटा मस्जिद र कतिवटा मन्दिर पुनर्निर्माण गर्नुभएको छ?
मन्दिर पनि बनाएछौँ, त्यस्तो छैन कि बनाएको छैनौँ। मन्दिर पनि मैले दुईवटा बनाएँ।
दुईवटा बनाउनु भयो।
यो पालि नै एउटा उद्घाटन गराएछु दुर्गा मन्दिरको।
हजुर।
अनि 2 साल पहिला पनि एउटा त्यहाँ बनेको थियो सेराहामा दुर्गा मन्दिर, त्यो पनि उद्घाटन भइसकेको छ, एउटा बन्दैछ। मस्जिदमा पनि हामी पेन्ट मर्मतमा कहिलेकाहीँ दिएका छौँ। मस्जिदको त्यतिबाट माथिबाट उनीहरूको पैसा आइहाल्छ, बनेकै छ।
पैसा आएको छ है। तर यो हिन्दू धर्मावलम्बीहरूको नि आइराखेछ भन्ने बुझिरहेको छु त।
नै हिन्दू धर्मको कहाँ आउँछ पैसा, कहाँ आउँछ, त्यस्तो छैन।
आएको छैन? अब विभिन्न ठाउँ मर्चवारतिर रूपन्देही दुई चार ठाउँमा चाहिँ आयो भन्ने हल्ला थियो, बाबा योगीजीले सहयोग गर्नुभएको छ भन्ने सुनेको थिएँ, एकजना भन्दै थिए।
अब यस्तो त हाम्रोमा जानकारी भएन, हाम्रो वार्डमा त्यस्तो त छैन।
छैन है। ए, अब भनेपछि इस्लाम धर्मावलम्बीहरूको लागि अब मस्जिदको लागि तपाईँहरूले सहयोग गर्नु पर्दैन, उनीहरूकै समाजले पूर्ण रूपमा गरिरहेको छ।
नै नै गरेको छौँ हामी, एकचोटि त्यो पेन्टहरू पनि गरायौँ मस्जिदमा, त्यस्तो छैन कि छैन गरेको।
ए ए होइन, अब कुनै इस्लाम धर्मावलम्बी यदि आयो भने प्रधानजी एउटा हाम्रो गाउँमा मस्जिद बनाउनु पर्यो, जग्गा सग्गा छ, अब चाहिँ साह्रै नमाज पढ्न गाह्रो भयो भने के गर्ने अब त्यस्तो अवस्थामा?
त्यस्तो त छँदै छैन। कुनै गाउँ जहाँ छन् उहाँहरू सबै गाउँमा मस्जिद छ।
हजुर, सबैकोमा छ, त्यस्तो उहाँलाई गाह्रो भएन।
छ छैन, त्यस्तो त छैन मेरो देखाइमा।
अब बुद्ध धर्मावलम्बी मान्नेहरू पनि यता छन् कि
न बुद्ध धर्म मान्ने त छैन, त्यस्तो त देखिएन।
छैन? अब हामी अलिकति गरिब आवास कार्यक्रमतिर जाउँ। तपाईँ चुनाव जितिसके पछाडि कतिवटा घरहरू गरिबका बने, फुसका घरहरू विस्थापित गर्दै जस्ताका पाताका?
आवासमा हामीले त्यो 9वटा घर बनाएछौँ।
9वटा। भनेपछि अब कतिवटा जति फुसका घरहरू छन् तपाईँको वडामा?
बस्ने घर त फुसकै त्यति त छैन कि त्यसमा बस्नै पर्ने फुसमा, त्यो त्यति त देखेन मैले। दुई चारवटा बाहेक त अरू छैन त्यस्तो कि फुसकै घरमा बस्छन् मान्छे अहिले।
तर होइन, तर अहिले पनि त कतिपय दलितहरूका घरमा फुसका घरहरू हुने, चापाकल पनि नभएको अवस्था, संयुक्तमा अब 4-5वटा घरको एउटा चापाकल हुने अनि त्यहाँबाट पानी खाने, त्यस्ता बाध्यताहरू पनि त छन् नि
नलका त सबैको प्राय छ, सबै छ।
सबैको छ।
हामी कति लगायौँ नलका त छ, नलकाको परेशानी छैन।
हजुर, ती दलितका बच्चाहरू जो छन् तपाईँको वडाभित्रका, तिनलाई उच्च शिक्षा प्रदान गरून्, तिनका बच्चाहरू पनि भोलिका दिनमा पढे लेखेर डाक्टर बनुन्, इन्जिनियर बनुन्, वकिल बनुन्, पाइलट बनुन् र तपाईँको वडाका नाम चम्काउन् भन्नको लागि तपाईँले शिक्षामा सशक्तिकरण उनीहरूको कसरी गरिरहनु भएको छ?
अब शिक्षामा स्कुलहरूमा त हामीले गरेकै हो, जे उहाँहरूको माग छ त्यो स्कुलमा त हामीले जे उहाँहरू माग्यो त्यही गरेको हो।
तर दलितका बच्चाहरू त बिचैमा विद्यालय छाड्ने अलिकति प्रवृत्ति बढ्दो छ नि, त्यसमा अलिकति जनचेतनाको कमी र गरिबीको कारणले भन्ने विभिन्न अनुसन्धानले देखाएको छ।
यति बेला त त्यति छैन, पढिरहेछन् जो पनि पढेकै छन्।
पढेछन्, उच्च शिक्षा उनीहरूले पनि प्राप्त गर्न थाले,
अब उच्च शिक्षासम्म गएछन् त्यति त भन्न भएन, तर पढेको पढेछन् अहिले,
पढेछन्, कक्षा 10 सम्म पढ्न पाएछन्।
पढेछन्।
यदि कोही बच्चा त्यस्तो होइन,
अब पढ्नेले त अब तपाईँको क्याम्पसमा फ्री छ है। अब पढ्नलाई त पढ्नु भने त मास्टर डिग्री त यही उहाँ हुन्छ, तपाईँको क्याम्पसमै फ्री छ, केही पैसा लाग्दैन। कहिलेकाहीँ त छात्रवृत्ति पनि दिन्छन् उनीहरू। हामी कहाँ अहिले पनि आइरहेछन् त्यो गरिब विपन्न परिवारको हामीले सिफारिस पनि गरिरहेछौँ,
यहाँबाट तपाईँहरूले यदि कसैले आफ्नो बच्चालाई पढाउन सकेन भने यहाँबाट सिफारिस गरिदिनु भएको छ।
गरिरहेछौँ। त अझै पनि एउटा आएछ त्यो उस गर्न गरिब विपन्न छात्रवृत्ति दिन्छन् उहाँहरू।
हजुर, वडाले पढाइदिएछ
वडाले पढाए छैन, वडाले उसले भनिदिएछ कि यसले यो गरिब विपन्न परिवार हो, यसलाई सहयोग गरिदिनु।
होइन भन्नाले वडाले सहयोग गरिदिएछ पढाउनलाई, सहयोग गरिदिनु, निःशुल्क पढाइदिनु भन्छ। ए हुन्छ हुन्छ। सन्दिप कुमार चौधरीजी, हाम्रो पश्चिम मधेस मिडियाले आफ्नो अमूल्य समय दिनुभयो, त्यसका लागि यहाँले धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई आउनुभएकोमा, हाम्रो कुरा राखिदिनुको भएकोमा तपाईँलाई पनि धन्यवाद।
आदरणीय दर्शकजी, आज हामी कपिलबस्तु जिल्लाको मायादेवी गाउपालिका वार्ड नम्बर 6 का वार्ड चेयरम्यान सन्दिप कुमार चौधरीजीसँग विशेष कुराकानी गऱ्यौँ र अहिलेको लागि हाम्रो अन्तर्वार्ता आइसकिन्छ। सम्पूर्ण युनिटसँग म भोला भन्नेले आगे दिनुहोस्। नमस्ते। पश्चिम मधेस न्युज।